त्यस्तै हामी with difference of respective form and normal फर्मलाई प्रयोग गरेर हेर्नेछौँ। जस्तै नाउन प्लस के, के भनेको पनि लाई नै हो, नाउन प्लस एगे हान्थे भनेको पनि लाई नै हो। जस्तै यो चाहिँ नर्मल फर्ममा पर्छ भने यो चाहिँ रेस्पेक्टिभ फर्ममा पर्छ। जस्तै हामी यहाँ उदाहरणमा हेर्छौँ, आबजिके सन्मुरुल दुरेयो, जस्तै बुबालाई उपहार दिन्छु। जस्तै दुरेयोको अर्थ चाहिँ के हुन्छ भने दुरिदाबाट दुर्यायो भएर आएको शब्द हो। जस्तै दुर्यायो भनेको चाहिँ टक्र्याउनु हुन्छ, जस्तै रेस्पेक्टिभ फर्म। त्यस्तै सन्बेनिमके माल्सुमुल हेयो, सिनियरलाई भन्नेछु, जस्तै भन्छु, अथवा हानानिमके एबेरुल दुर्यायो, जस्तै भगवानलाई ढोग गर्छु अथवा ढोग टक्र्याउँछु। यो चाहिँ रेस्पेक्टिभ फर्म भयो भने अब नर्मल फर्ममा चाहिँ हामी हेर्न सक्छौँ नाउन प्लस एगे हान्थे, जस्तै लाई, यो पनि लाई भयो, जस्तै एगे हान्थे पनि लाई भयो, जस्तै के पनि लाई नै भयो। यो रेस्पेक्टिभ फर्म भयो, यो रेस्पेक्टिभ फर्म भयो र यो नर्मल फर्म भयो। त्यस्तै दोङसेङ एगे सन्मुरुल जोयो, भाइलाई उपहार दिन्छु, जस्तै एगे लाग्यो है। जस्तै सो हान्थे मक्किरुल जोयो, गाईलाई दाना दिन्छु। यसरी नर्मल फर्मको चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ भने जस्तै रेस्पेक्टिभ फर्म चाहिँ हामी आफ्नो गुरु, आफूभन्दा सिनियर हैन, आफूले मान्नुपर्ने व्यक्ति हैन, ठुलो बडालाई चाहिँ हामी के भनेर प्रयोग गर्छौँ। के भनेको लाई, जस्तै गुरुलाई, आमालाई, बुबालाई, त्यस्तै गरेर भगवानलाई हैन, त्यस्तै त्यस्तै शब्दहरूमा चाहिँ हामी के को प्रयोग गर्न सक्छौँ।